मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। चीनले नुवाकोटको पुरातात्विक सम्पदाहरूको सर्वेक्षण थालेको छ। गत बिहिबारदेखि चिनिया प्राविधिक टोली चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले सात तले दरबार सहित वरिपरिका पुरातात्विक महत्वका दरबार र मठ मन्दिरको सर्वेक्षण थालेको हो। गत श्रावण 19 गतेको अविरल वर्षाले लिच्छवीकालीन तलेजु भवानी मन्दिर तथा दरबारको पूर्वी मोहडा भत्किएपछि चीनले सर्वे थालेको हो। 2072 साल वैशाख 12 र 29 गतेको महाभूकम्पले दरबारमा क्षति पुर्याएपछि 2 वर्षदेखि सो दरबार टेकोकै भरमा छ। चिनिया प्राविधिकको 8 जनाको टोली सर्वेका लागि खटिएका छन्। उनीहरूले ड्रोन उठाएर दरबार क्षेत्रको तस्बिर लिने, माटो परीक्षणका लागि सङ्कलन गर्ने, क्षतिग्रस्त स्थानको रिपोर्ट गर्ने कार्य गरिरहेको छ। नुवाकोट दरबार क्षेत्रमा लिच्छवीकालीन नान्यदेवले बनाएको तुलजा भवानी मन्दिर तथा दरबार, मल्लकालीन रङ्गमहल र गारद दरबार, लामपाटी, सेतोपाटी, लिच्छवीकालीन विष्णु र नारायण मन्दिर र पृथ्वीनारायण शाहद्वारा निर्मित पहिले 9 तल्ले हाल 7 तले दरबार लोप भएको बहादुर शाहको बैठक कक्षको चिनिया प्राविधिक टोलीले सर्वे गरिरहेको छ। ती सम्पदाहरू भूकम्पले माथिदेखि ढलेका थिए। रङ्गमहलको माथिल्लो तल्लादेखि नै भत्किएको छ। त्यसैगरी सातले दरबारको दक्षिण र पश्चिम गारोको एक भागमा भूकम्पले क्षति पुर्याएकाले टेको लगाएको छ। नारायण र विष्णु मन्दिर गजुरदेखि ढलेका छन्। लामपाटेको ठाउँ ठाउँमा गारो भत्किएको छ। सेतो पाटे भुइँ तल्ला मात्रै बाँकी छ। यो पाटी पश्चिमा शैलीमा बनेको थियो। आधा दर्जन दरबार पुनर्निर्माण गर्न चिनिया प्राविधिक टोलीले काम गरिरहेको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय सातले दरबार संग्रहालयका प्रमुख अर्जुन फुयानले बताए। चिनिया पक्षले दुई मन्दिर नारायण र विष्णुलाई दरबार एउटा दरबारको रूपमा राखेर निर्माण गरिने भएको कार्यालयले जनाएको छ। ती दरबारहरू मर्मत गरेर हुन सक्ने भए मर्मत, रेट्रोफिट र अरू पुनर्निर्माण हुन सक्ने कार्यालय प्रमुख फुयानले बताएका छन्। पहिले 9 तल्ले हालको 7 तले दरबार गोर्खाका राजा पृथ्वीनारायण शाहले ललितपुरबाट कालीगढ झिकाई 1817मा सुरु गरी 19मा निर्माण गराएका थिए। यसमा काष्ठकलाको अनुपम नमुना दरबारमा राखिएको छ।